नमस्कार।
नमस्कार म्याडम।
म्याडमको शुभ नाम?
मेरो शुभ नाम चन्द्रकली कणेल, वीरेन्द्रनगर 11 सुर्खेत।
हजुर।
म अहिले 52 वर्षको भयो, उमेर 52 वर्ष भयो।
हजुर।
अनि म बिरामी भएको 3 वर्ष भयो। मैले औषध चलाउन लागेको 3 वर्ष भयो। म सुरुमा बिरामी भएको, म राति सुतेको बेला मलाई बिरामी सुरु भएको। त्योभन्दा मलाई केही हुन्थेन। त्योभन्दा पहिला मलाई केही बिरामी लाग्ला मेरो सपनामा मैले सोचेको होइन, तर त्यतिखेर मलाई एक्कासी बिरामी लाग्यो र अनि श्रीमानलाई सोधेर मलाई यस्तो बिरामी भन्दाखेरि उहाँले बोलाउनु भयो, पुग्ने मान्छे बोलाउनु भयो। मलाई कति नै विचार भएन, झन् बिरामी बढ्दै गयो। अनि म फेरि हस्पिटल गएर चेक गरेँ, फेरि त्यहाँ जाँच गर्दाखेरि अनि हामी बिरामी मुटुमा समस्या छ, चेक गराउनु पर्छ, बङ्गाल जानुपर्छ हजुरहरू, यहाँ हामीले औषधि चलाउनु भन्नुभयो र मलाई बङ्गाल पठाउनु भयो। काठमाडौँ गएर चेक गराउँदाखेरि मुटुमा समस्या छ भन्नुभयो। मुटुको औषधि खाँदा खाँदै मलाई अनि हातमा के भयो, हातमा मुटुको समस्याले हो कि अब नसाको समस्याले मेरो हातै नचल्ने भयो। हात नचल्ने, मेरो हात यहाँसम्म पनि जान्थेन। मलाई श्रीमानले कपडा लगाइदिनु, मलाई बुहारीले कपडा लगाइदिन्थे। मैले नुहाउनु त कुरै थिएन क्या, अचेल नुहाइदिने, कपाल खोलिदिने गर्थेँ। अनि म यो उमेरमा यस्तो अपाङ्ग भएर बाँच्नु पऱ्यो, मेरा छोराछोरीले कसरी पाल्लान्, मेरो जिन्दगी कसरी जाला भन्ने मलाई त्यस्तो मनमा लाग्यो, मलाई साह्रै पिर लाग्यो। अनि फेरि नसा रोगको लागि बिरामीलाई धेरै राम्रो औषधि हुन्छ भनेर नेपालमा न्युरोमा पठाइदिएँ। हामीलाई त्यहाँ पठाउँदा अनि यत्तिको म हात चल्दैन, कति नै चल्दैन, म रुटुमा सक्ने मेरो मुख मात्र थिएन। अनि त्यहाँ गएर मैले औषधि चलाउँदाखेरि त्यो औषधि धेरै ठुलो काम गरेर मैले त्यो औषधि चलाएको एक महिनाभित्र म धेरै फ्रेस भएँ, धेरै मलाई ठिक भएको। अनि अहिले मैले त्यो नसाको छैन, त्यो औषधि खाएको छैन। अहिले सबैले अन्त मुटुको रोग, क्यान्सर सबै रोग ठिक हुन्छ भनेर मैले यो आन्टीले भन्नुभएको, मलाई यो साह्रै राम्रो औषधि लाग्छ नानी, हाम्रो युटनमा जाऊँ न भन्नुभयो। कस्तो रहेछ त हामीले विचार गरौँ न, अब कस्तो त्यो पनि एकछिनमा विचार गरिरह, अझै पनि त्यहाँ गएर विचार गरौँ, अब कस्तो हुन्छ, बाँच्नु त सबैलाई आशा हुन्छ, जाऊँ भनेर म अहिले युटनको औषधि चलाउँदाखेरि मलाई धेरै सुधार भयो। मलाई खाना पनि कति मन लाग्दैन, भोकै लाग्दैन, मलाई खाना नसन्ताउनु है भन्थेँ मैले बुहारीहरूलाई। अहिले म खाना खाएर हात धोएर हात मेरो नचुल्छ, मलाई भोक लागिसकेको हुन्छ कि, त्यति छिटो भोक लाग्छ मलाई। यति राम्रो औषधि छ। मेरो आत्मविश्वास, मैले विश्वास गरेर म सन्चै, मैले अरूलाई पनि मैले ल्याउने छु। अरू जो विश्वास मानेर सबैले औषधि चलाइदिनु होला, आइदिनु होला। रोयल जेली, प्रोपोलिस, त्रिफला, यो औषध धेरै राम्रो। अझ यो प्रोपोलिस भनेको त आफ्नो आयु बढाउने औषधि रहेछ कि, साह्रै राम्रो औषधि रहेछ। मैले त 4 महिना खाएको तर म 6वटा खाइसकेँ, अझै मैले छुटाउनु छैन, अझै खाने यो औषधि छुटाउनु छैन। धेरै राम्रो औषधि रहेछ। धन्यवाद।